जति पनि मेरो यो कविता कृति प्रश्नहरूको पहाडलाई यो रूपसम्म ल्याइदिनका निम्ति सहयोग गरिदिनुहुने नेपालबाट प्रकाश आङदम्बेज्यू र भूमिका, शुभकामना र मेरो कृतिले चाहिँ एउटा सफलता पाओस् भनी शुभेच्छा राखिदिनुहुने सम्पूर्णलाई एक मुष्टमा धन्यवाद दिन चाहन्छु। मैले सबैजनाको नाम लिइनँ यतिखेर, किनकि मैले सबैको नाम लिइराख्दाखेरि समय पनि अलिकति आफ्नै गतिमा दौडिरहेको छ र मैले अब धेरै भनिराख्न चाहिनँ मैले यो किताबको बारेमा। र जसले मलाई परोक्ष या प्रत्यक्ष रूपमा चाहिँ मलाई सहयोग गरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो पुस्तकको प्रकाशक नेपाली बुक्स, जुन नेपालबाट छ, प्रकाशकलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी नै एकजना स्रष्टा हुनुहुन्छ प्रसन्न घिमिरे, उहाँले चाहिँ शुभकामना लेखिदिनु भएको छ, उहाँलाई पनि म यतिखेर सम्झिन चाहन्छु। र मैले अब एक दुईवटा, धेरै त भन्दिनँ, एउटा छोटो छोटो कविता चाहिँ भन्नेछु र म यहाँबाट ओझेल हुन्छु। र त्योभन्दा पहिला मैले कसरी, कुन कतिखेरदेखि कविता लेख्न सुरु गरेँ भन्ने कुरालाई अलिकति जोड्न चाहन्छु। विशेष गरेर म त्यतिखेर अलिकति भनौँ न, अब भुटानको त्यस्तै किसिमको एउटा माहौल थियो, जुन हामी सबैजना राजी खुसीले चाहिँ यहाँनिर आएका छैनौँ भन्ने लाग्छ। हामी भागेर आएका हौँ जहाँसम्म लाग्छ। त्यसमा म पनि पर्दछु। मेरो बुवा चाहिँ जब पक्राउ पर्नुभयो, त्यसको तत्कालै भोलिपल्टको दिन चाहिँ हामीले भुटान छोड्नुपर्ने अवस्था आयो। त्यो भएर चाहिँ हामी भाग्यौँ पनि, भाग्यौँ, सबैजना भाग्यौँ। र हामी अहिले चाहिँ नेपाल हुँदै, म त अब पत्री पनि बसेर अहिले अमेरिकाको सारोटमा छु। र यो अवस्थामा हामी चाहिँ पाँचजना छोराछोरी थियौँ। आमा हजुरबुवा हुनुहुन्थ्यो। हजुरबुवा खसिसक्नु भयो जतिखेर म 7 कक्षामा थिएँ। र हामीलाई, म लगायत मेरो भाइ बहिनीलाई हेर्ने ओर्ने पालन पोषण सबै उहाँहरूले गर्नुभयो। त्यो एकदम दर्दनाक समय थियो। र कविता कसरी लेख्न सुरु गरेँ भन्दाखेरि आमा चाहिँ त्यतिखेर प्रौढ शिक्षा पढ्नुहुन्थ्यो, अक्सफाम भनिन्थ्यो त्यतिखेरको चलन चल्तीको भाषामा। त्यतिखेर चाहिँ उहाँले बिरबल अकबरको पुस्तक लिएर आउने, अनि अहिले पनि सम्झिन्छु, त्यो पढ्न नजाने पनि त्यो एउटा लामो कपी हुन्थ्यो, कता नानी खेतमा, केमा खाना पातमा भन्ने एकदम राम्रो मजा लाग्ने र त्यो चित्रहरू हेर्दा पनि कता कता मन नै हलुङ्गो भएर आउँथ्यो त्यतिखेर। र सायद हुनसक्छ त्यो एउटा आमाले सुनाएको कथा बिरबल अकबर, सुनकेश्री रानी र ती पुस्तकहरू छोएपछि हाम्रो स्रष्टा गङ्गाराम लामिटारे सरको कृतिको शब्दलाई सापट्टि लिँदै त्यो तरङ्ग चाहिँ आमाले जुन सुनाएको कथाको चाहिँ एउटा हुन्छ, एउटा तरङ्ग जुन ममा पैदा भयो र मैले बिस्तारै सानो सानो त्यो उमेर अनुसारको कथा, कविताहरू लेख्न थालेँ। र आज जस्तो भए पनि एउटा किताबको रूपमा तपाईँहरू समक्ष आएको छ र यसलाई हिजोसम्म मेरो थियो, जुन एलबी रिखामको थियो, आवास रिखामको थियो, अब उसो हामी सबैको हो र यसलाई यो प्रश्नहरूको पहाडलाई कसरी चाहिँ अगाडि लानुपर्छ भन्ने कुरा मैले जिम्मेवार भनौँ तपाईँहरूलाई पनि सुम्पिएको छु। र यो प्रश्नको पहाड नै चाहिँ किन हुन गयो त भन्ने कुरा पनि एउटा सोचनीय छ। हुन चाहिँ मैले यो सबै भनिराख्न जरुरी छैन। यो किन प्रश्नहरूको पहाड चाहिँ हुन गयो भन्ने कुरा कविताहरू पढेपछि थाहा हुन्छ। र मैले धेरै भनिराख्नुभन्दा पहिला पनि अलिकति त्यस पश्चात म मेरो कवितालाई जोड्न चाहन्छु, जुन मेरो अनुभूतिहरूमा बाजे बोजू भन्ने छ। बाजे बोजू भने चाहिँ मगर भाषामा चाहिँ हजुरआमा हजुरबुवा भन्ने हो। त्यो कवितालाई म यहाँ जोड्न चाहन्छु। त्यो चाहिँ किन जोड्दैछु भन्दाखेरि त्यो चाहिँ अलिकति भाषासँग सम्बन्धित छ। आज हामी भाषाको लागि यत्रो मरिमेटिरहेका छौँ। आज हामी अङ्ग्रेजी भाषा चाहिँ अर्काको भाषा हो भनिराखेका छौँ। हामीले सिक्नुपर्छ, तर हाम्रो आफ्नो भाषा भनेको नेपाली भाषा हो। तर जतिखेर हजुरबुवा मेरो घरमा हुनुहुन्थ्यो, त्यति साह्रो हामीले मगर भाषा त जानेनौँ, तर हजुरबुवाहरूले चाहिँ बोल्ने। त्यतिखेर चाहिँ हजुरबुवाको लागि चाहिँ पर्वते भाषा चाहिँ अर्काको भाषा थियो, मेरो मगर भाषा चाहिँ आफ्नो भाषा थियो। र त्यो घरमा जब मैले लगायत मेरो भाइ बहिनी दाजुले चाहिँ मगर र नेपाली भाषा मिसाएर बोल्ने बित्तिकै चाहिँ हजुरबुवाले चाहिँ कुटिहाल्नुहुन्थ्यो, मिसाएर बोल्नु भएन।
त्यो पर्वते भाषा हो भन्नुहुन्थ्यो। त्यतिखेरको त्यो बुवाले चाहिँ, हजुरबुवाले चाहिँ आफ्नो मगर भाषालाई पनि लानुपर्छ भन्ने एउटा रहेछ। त्यतिखेरको त्यो कुरा आज म त्यत्तिकै मेल खाइरहेको जस्तो बुझिरहेको छु। र आज हामीलाई त्यसरी यो अङ्ग्रेजी भाषा चाहिँ पढ्नै हुँदैन भन्ने खालको पनि त्यस्तो लगाम त छैन, तर पनि त्यसलाई मैले अलिकति जोड्न चाहेको मात्रै हो। र त्यसैलाई भनौँ एउटा माध्यम बनाएर, विषयवस्तु बनाएर लेखिएको कवितालाई म यतिखेर जोड्न चाहन्छु। कविताको शीर्षक छ स्मृतिहरू, स्मृतिको अनुभूतिहरूमा मेरो बोजू बाजे। इसे जाकोलाक हि छान्छे, इसे जाकोलाक हि छान्छे, लो ढोट ङाकी मापरले इमाङ। खालि फकुङ ढोट ङाकार मात्र छान्ने। यो केटाकेटीलाई के भएको? आफ्नो भाषा घरमा बोल्नु पर्दैन? खालि अर्काको भाषा मात्रै बोलेर हुन्छ? बाजे र बोजूले कराउनुहुन्थ्यो। कुनै कुनै बेला त सिर्कुनाले असरल्ल डढेलोभरि छरिएर रहेका सुम्लाहरू बोकेर हिँड्नु पर्थ्यो हप्तौँसम्म। केटाकेटीमा खुब सराप्थ्यौँ हामी। केटाकेटीमा खुब सराप्थ्यौँ हामी। बाजे र बोजूलाई हाम्रो सराप लागेरै होला, आज उहाँहरू हुनुहुन्न। म सम्झिरहेछु, म सम्झिरहेछु खालि एउटा अनुभूतिहरूमा स्मृतिका पुराना दिनहरू सबै भएर पनि केही नभए जस्तो। हाम्रो भाषा, संस्कृति र पहिचान दिनदिनै बसाइ सर्दैछ अनि आगन्तुक शब्दहरू चलाएर अर्काको पहिचानमा गर्व गर्ने हामी। एक दिन, एक दिन हामी सबैले आफैलाई, आफैले आफैलाई, एक दिन हामी आफैले आफूलाई कुनै सङ्ग्रहालयमा खोज्ने कि? हस् त, धन्यवाद। यो थियो स्मृतिका अनुभूतिहरूमा मेरो बाजे बोजू र अर्कोलाई म भूमिका नमानिकन सक्ने प्रयास गरिहाल्छु। र अर्को रहेको छ परिस्थितिले झुन्डाएको मान्छे। मैले यो धेरैचोटि भनेको छु र मलाई मन पनि पर्छ, किनकि यो एकदम हाम्रो चाहिँ तपाईँको भुटान छोड्दाखेरि कसरी चाहिँ हाम्रो दाजुभाइहरूले अथवा भुटानमा कसरी चाहिँ पीडित हुनु पर्यो, कसरी चाहिँ उहाँहरूलाई टर्चर दिइयो त भन्ने कुरालाई मैले यहाँनिर जोड्न खोजेको छु। र मेरो कविताको शीर्षक छ परिस्थितिले झुन्डाएको मान्छे। दुनियाँले बौला बौला भन्थे, बिचरा दुःखै लुकायो। दुनियाँले बौला बौला भन्थे, बिचरा दुःखै लुकायो। कैयौँ वसन्त आए, फुकाएन हर्षका ओठहरू, पुरिएन अतीतका घाउहरू। आँखाभरि, आँखाभरि तुर्सा र मानस बगाउँदै विरहको गीत गाउँदा समेत कसैको मनमा स्नेहको सागर उर्लेन, बिचरा दुःखै लुकायो। चेम्गाङ र रबुनाले ऐठन पारिरह्यो, चेम्गाङ र रबुनाले ऐठन पारिरह्यो, वैज्ञानिक यन्त्रको विकिरण सम्झ्यो झलझली, मिथ्यालाई सत्य र निर्दोषीलाई दोषी बनाउन खापै खापको आरोप ओढाइरह्यो। हो, हो, त्यही मान्छे आज मृत्युको बिछौनामा मस्त निदाएको छ, मस्त निदाएको छ। मान्छेको कोलाहल, मान्छे एक थुइक्का नामर्द, मान्छे दुई झुन्डिएर मरेछ, मान्छे तीन किन झुन्डिनु परेको? डढीमाखामा आफ्नै बाउलाई बेतले घुमाई घुमाई डढेलोभरि घाउ रोपेको बिर्सन सकेन। कानको जाली फुटिन्जेल रगतको होली खेल्दा सहन नसकी कराएको आफ्नै साथीको चित्कार बल्झिरह्यो। साइली मगर्नी र थुक्पाउनी राईलाई आफ्नै अगाडि नङ्गाएको झझल्कोले पिरोलिरह्यो। दुनियाँले बौला बौला भन्थे, बिचरा दुःखै लुकायो। हस् त, धन्यवाद।